यस ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू र मञ्चासीन उपस्थित सम्पूर्ण सहभागी युवा बन्धुहरूमा मेरो र मैले प्रतिनिधित्व गर्ने संस्था पनि छ आदिवासी जनजाति विद्यार्थी महासङ्घ लिम्बू विद्यार्थी मञ्चको केन्द्रीय कार्य समिति तर्फबाट यहाँलाई म एकमुष्ट रूपमा सेवा गर्न चाहन्छु। सेवा। अब यहाँ मञ्चमा बोलाइसकेपछि दुई चार शब्द बोल्दै पऱ्यो, यहाँ बोलिएन फेरि नजान्ने रहेछन् भन्छ, र फेरि बेसी बोल्यो भने फेरि कति धेरै बोलेको भन्छ। यो अहिले आम हाम्रो मानसिकता यसरी विकास भएको छ। तर मैले यो युवा वंश विकास समिति कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि मैले दुई चारवटा कुरा चाहिँ यहाँहरूसँग गर्नुपर्छ जस्तो लागेको छ मलाई। विशेष गरेर युवाहरूको एउटा वंशको विकासको निम्ति यो जो सङ्गठन लागिरहेछ, सङ्गठन स्थापना लगभग 2075 साल भन्ने अघि मैले सुन्दै थिएँ, त्यहाँदेखि अनवरत रूपमा चाहिँ लागिरहेछ। त्यो अर्थमा सबैभन्दा अगाडि चाहिँ म यो कार्य समितिलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको समय विश्वव्यापीकरणले गर्दाखेरि यहाँ विभिन्न पहिचानहरू, विभिन्न जातिहरू लोप भइरहेको अवस्था छ। त्यो विषम परिस्थितिमा युवाको एउटा वंश विकास समिति गठन भएर युवाहरूको मात्रै नभएर सिङ्गो एउटा लिम्बूहरूको चाहिँ पहिचानको खोजीमा लागिरहेको मैले चाहिँ अनुभूत गरेको छु। अर्को कुरा हामीले स्मरण गर्नुपर्ने कुरा के छ भन्दाखेरि कुनै बेला नेपालको शासन गर्ने शासकहरू आज नेपालको यो भूमिभित्र भेटिँदैन। तपाईँले सुन्नुभएको छ, नेपालको पहिलो शासन गर्ने वंशहरू हामीले गोपाल वंश, महिषपाल वंश, लिच्छवी हुँदै मल्ल हुँदै बिचमा किराँत हुँदै आज हामी यहाँ पुगेका छौँ। यहाँहरू धेरैलाई थाहा रहन सक्छ, आज पनि ती नेपालको पहिलो शासकहरू जो गोपाल वंश भनिन्छन्, जो महिषपाल वंशहरू हुन्, आज भेटिँदैन यो देशमा। हिजो नेपालको शासन गर्ने लिच्छवीहरू आज यो देशमा भेट्न गाह्रो छ। हिजो नेपाल राज्यलाई शासन गरेर बसेका लिच्छवीहरू आज भेटिँदैनन्। उनीहरू आज नभेटिनुको एउटा मात्र कारण के भन्दाखेरि उनीहरूको पहिलो कुरा भाषा हरायो, त्यसपछि संस्कृति हरायो र धर्म हरायो, अन्तिममा जाति हरायो। त्यो हिसाबले सिङ्गो एउटा युवान वंश मात्रै नभएर चाहिँ यहाँको यो मेहनतले, यहाँको यो लगानीले एउटा लिम्बू समुदायलाई नै चाहिँ यो संसारमा, यो पृथ्वीमा चाहिँ अस्तित्वमा रहन चाहिँ सहयोग पुग्छ भन्ने मैले अपेक्षा लिएको छु। त्यो अर्थमा यो कार्य समितिलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा थप प्रसङ्गमा जोड्नु पर्दा मैले अघि यहाँ धेरै दिग्गज व्यक्तित्वहरू जो समाजमा चाहिँ आफ्नो योगदान दिएर चाहिँ कोही बितिसकेकाहरूलाई पनि हामीले जीवन मरण उपरान्त चाहिँ उहाँलाई सम्मान गर्ने कार्यक्रम राखेको थियो, मलाई अत्यन्तै खुसी लागेको छ। र यतिले मात्रै अब युवाहरूलाई पुग्छ जस्तो लाग्दैन मलाई। युवा वंश यो दोस्रो साधारण सभामा आज जति हामीले सम्मान गर्यौँ, आउँदो तेस्रो, चौथो र पाँचौँ हुँदै गर्दाखेरि योभन्दा ठुलो, योभन्दा अझै धेरै उपलब्धि हासिल गरेका वंशका युवाहरूलाई, विद्यार्थीहरूलाई यहाँले सम्मान गर्न सक्नुहोस्। एउटा समुदाय र जाति, त्यो भित्र पनि एउटा वंश बचाउनको निम्ति त्यो वंशबाट राज्यको चाहिँ निर्णायक ठाउँमा पुग्न जरुरी छ। त्यो प्रशासन होस्, त्यो राजनीति होस्, त्यो शासन होस् र त्यो सेवा होस्, जुनसुकै क्षेत्रबाट पनि त्यो क्षेत्रमा पुग्नको लागि चाहिँ यहाँहरूको चाहिँ सहयोग होस्, यहाँहरूको चाहिँ अभिभावकीय चाहिँ भूमिका होस्। केही कुरा प्राप्त गरिसकेर मात्रै सम्मान गर्ने होइन कि त्यो ठाउँसम्म पुग्नलाई पनि यो वंश विकास समितिले चाहिँ वातावरण निर्माण गर्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। म यो विगत 7 वर्ष पूर्वकै लगभग ठुलो क्याम्पसहरूमध्ये महेन्द्रनगर क्याम्पस, जहाँ अहिले 8-9 हजार विद्यार्थी छन्, त्यो क्याम्पसमा 7 वर्ष म प्रेसिडेन्ट भएर काम गर्दै गर्दाखेरि युवाहरू पहाडी बेसमा विशेष गरेर हाम्रो बस्ने भनेको बुढीबुढाको साइड लगायत बस्ने हो र त्यहाँदेखि झर्दै गरेको विद्यार्थीहरू पहिलो वर्षमा चाहिँ 2-3 दर्जन विद्यार्थी झरेर पढ्न सुरु गर्छन्। तपाईँको त मास्टर डिग्री पुग्ने बेला चाहिँ लगभग लगभग शून्य अवस्था छ। जब हामी शिक्षित हुन सक्दैनौँ, जब हामी चेतनशील हुन सक्दैनौँ, तब हाम्रो यहाँहरू मामाली कलक हुनुहुन्छ, एउटा भान्जोले मामाली कलकलाई सुझाव दिने त होइन हाम्रो परम्परा अनुसार, तर यो स्टेजमा आएर बोल्न लगाइसकेपछि केही बोल्नै पर्ने बाध्यता आइलाग्यो भने मैले थोरै सुझावसम्म दिएँ र मैले यहाँको अमूल्य समयलाई मध्यनजर गर्दै आज यो दोस्रो साधारण सभा सम्पन्न हुन गइरहेछ। यसरी नै यो इवाहाङ वंश विकास समितिको पुस्तौँ पुस्ता शताब्दीौँ शताब्दीसम्म चाहिँ चलिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, नवीन सेवा।